मन्त्री भयो भने जस्तै मन्त्री र प्रधानमन्त्री जस्तो के महाअमात्य भन्यो भने महाअमात्य भनेको पनि यो के त प्रधानमन्त्री नै हो है। बुझ्नुभयो नि, मन्त्री सरहको पद भनेको अमात्य, महाअमात्य भन्यो भने त के भयो त त्यो प्रधानमन्त्री भयो। अब यो वर्ष खरिदार हो कि नासुलाई सोधेको छ भने ठ्याक्कै बिर्सेँ अहिले। नायक, अप्सन नम्बर बीमा युवराज, अप्सन नम्बर सीमा महासामन्त, अप्सन नम्बर डीमा अमात्य। र यो क्वेसन सोधेको थियो अन्त कति लजिकल क्वेसन थियो। लिच्छवी कालमा राजापछिको सबैभन्दा ठुलो पद कुन हो भनेर सोधेको थियो है, नासुमा हो होइन। ल, महासर्वदण्ड नायक, युवराज, महासामन्त र अमात्य। हेर्नु त कति लजिकल क्वेसन छ यो क्वेसन, के होला जस्तो लाग्छ? लिच्छवीकालीन समयमा राजापछिको ठुलो पद सधैँ भनेको के हुन्छ? प्रधानमन्त्री है। लिच्छवी कालमा पनि प्रधानमन्त्री सरह भने हो कि प्रधानमन्त्री सरहको पद होइन, त्यो भनेको चाहिँ के हो त? महासामन्त हो साथीहरू। अन्त राजापछि सधैँ प्रधानमन्त्री हुन्छ। तपाईँले त्यो चाहिँ राजा रानी चोर पुलिस सिपाही भनेर चाहिँ प्रधानमन्त्री भनेर खेल्नुभयो होला नि होइन। त्यो चाहिँ राजा पछि अथवा राजकीय पछिको सबभन्दा ठुलो पद भनेको प्रधानमन्त्री हो। राजकीय चाहिँ व्यवस्था भएका देशहरूमा, राजतन्त्रात्मक व्यवस्था देशमा राजा पछिको ठुलो भनेको किन महासामन्त? महासामन्त भनेको त्यति बेला प्रधानमन्त्री, प्रधानमन्त्रीलाई महासामन्त भनेर भनिन्थ्यो होइन। यो वर्ष नासुलाई सोधेको क्वेसन है, नासुलाई 2082-83 सोधेको क्वेसन हो यो। ल, यसरी चाहिँ बुझ्नु पर्यो है साथीहरू, कति कन्सेप्चुअल क्वेसन सोध्न थालिसकेको छ हेर्नु त। ल, अब यति भइसकेपछि हाम्रो के अरे मल्ल सुरु गरौँ है त। ल, अब हामीले यो जति पनि कुराहरू पढ्यौँ यो सबै कुराहरू भनेको चाहिँ प्राचीन इतिहास हो। हामीले आजसम्म प्राचीन इतिहासको कुरा गऱ्यौँ, अब कुरा गरौँ मध्य इतिहास है। अब कुरा गरौँ नेपालको मध्य इतिहास भनेर लेख्नुहोस् है त। ल, नेपालको मध्य इतिहासलाई विखण्डन काल भनिन्छ, मल्लकाल भनिन्छ, त्यो लजिकसहित म तपाईँलाई भन्छु। ल लेख्नुहोस्, नेपालको मध्य इतिहास। ल, नेपालको मध्य इतिहास है। ल, नेपालको मध्य इतिहास, नेपालको मध्य इतिहास, नेपालको मध्य इतिहास, नेपालको मध्य इतिहासलाई चाहिँ हामी अर्को के पनि भन्छौँ भने यसलाई चाहिँ मल्लकाल पनि भन्छौँ है, मल्लकाल पनि भन्छौँ, विखण्डन काल पनि भन्छौँ। हेर्नुहोस् है, विखण्डन काल, नेपालको इतिहासमा विखण्डन काल भनेर कुन काललाई चिनिन्छ? मध्यकाललाई चिनिन्छ। अनि मल्लकाल भनेर कसलाई चिनिन्छ? मध्यकाललाई चिनिन्छ। अब सबैभन्दा सुरुमा यो मध्य इतिहासलाई किन मल्लकाल भन्छौँ, के चाहिँ कोरिलेटेड छ त मध्य इतिहास र मल्लकालमा? अब सुन्नुहोस् है, ल सुन्नुहोस्। अब एउटा यसरी चाहिँ यो समय चाहिँ रेखा बनाउनुहोस्। अब हेर्नुहोस् त, हामीले के भन्यौँ, विक्रम सम्वत 936 भन्दा पहिलाको इतिहास भनेको के रहेछ? प्राचीन इतिहास रहेछ हो। प्राचीन इतिहास भनेको 936 मा नेपाल सम्वतको सुरुवात भयो, त्योभन्दा पहिलाको इतिहास भनेको प्राचीन इतिहास। हेर्नुहोस् है, के बुझ्नु पर्यो, 936 भन्दा पहिलाको इतिहास भनेको प्राचीन इतिहास र विक्रम सम्वत 1825 पछाडिको इतिहासलाई आधुनिक इतिहास भन्छौँ है। विक्रम सम्वत 1825 भन्दा पछाडिको इतिहास भनेको यो के हो त? आधुनिक इतिहास हो। नेपालमा आधुनिक इतिहास, मोडर्न हिस्ट्री, आधुनिक इतिहासको सुरुवात चाहिँ कहिले भयो भन्यो भने आधुनिक इतिहासको सुरु भनेको 1825 भन्दा पछाडि आधुनिक इतिहास भयो। 936 भन्दा अगाडि प्राचीन इतिहास थियो। यो जुन बिचको अवधि छ हेर्नुहोस् है, 936 देखि 1825 बिचको जुन अवधि छ, यही अवधिलाई चाहिँ हामी के भन्छौँ? मध्य इतिहास भन्छौँ है। के भन्छौँ? मध्य इतिहास भन्छौँ। अब नेपालमा कति वर्ष मध्यकाल अथवा मध्य इतिहास चल्यो भने 936 देखि 1825, लगभग 900 वर्ष, एक्ज्याक्ट हेर्ने हो भने 889 वर्ष नेपालमा चाहिँ मध्य इतिहास चलेको छ, मध्यकाल है। नेपालमा चाहिँ मध्यकाल अथवा मध्य इतिहास भनेको के हो भने 889 वर्ष है, 889 वर्ष अथवा 936 देखि 1825 बिचको जुन अवधि छ, यही अवधिलाई हामी के भन्छौँ? मध्य इतिहास भन्छौँ। अब मध्य इतिहास भनेको कति वर्ष रहेछ त? 889 वर्ष रहेछ। 889 वर्ष मध्य इतिहास चाहिँ नेपालमा कति वर्ष चल्यो भन्यो भने 889 वर्ष चल्यो अथवा एप्रोक्सिमेटली 900 वर्ष भन्छ है।
889 भनेको करिब चाहिँ के हो त 900 वर्ष हो। 900 वर्ष, 936 देखि 1825 को बिचमा। यति कुरा तपाईँले बुझ्नु पर्यो। तीनवटा कालखण्डमा नेपाललाई विभाजन गरेको छ, एउटा प्राचीन इतिहास, अर्को मध्य इतिहास र अर्को आधुनिक इतिहास। 1825 पछिको आधुनिक, 936 अगाडिको प्राचीन, जुन बिचको अवधि छ, यही बिचको अवधिलाई हामीले के भन्यौँ? मध्य इतिहास भन्यौँ। 889 वर्ष, एप्रोक्सिमेटली 900 वर्ष, यतिसम्म क्लियर छ हो। अब हामीले यो मध्य इतिहासलाई चाहिँ के भनियो त? मल्लकाल अथवा विखण्डन काल पनि भनिँदो रहेछ भनेर भनियो। किन चाहिँ हामी मध्यकाललाई के अरे मध्यकाललाई चाहिँ किन चाहिँ मल्लकाल भन्छौँ भने साथीहरू, यो जुन बिचको अवधिमा है, यही जुन बिचको अवधिमा चाहिँ नेपालमा चाहिँ के भयो त? मल्लहरूको शासन सुरु भयो। पहिलो पटक चाहिँ नेपालमा मल्ल राजा, पहिलो मल्ल राजा भनेको चाहिँ अरिदेव मल्ल हुन्। अरिदेव मल्ल भनेको 1258मा अरिदेव मल्ल चाहिँ राजा बने है। विक्रम सम्वत 1258मा, हेर्नु है, विक्रम सम्वत 936 देखि 1800 बिचमा एउटा चाहिँ के छ, विक्रम सम्वत 1258, विक्रम सम्वत 1258मा चाहिँ के भयो त? विक्रम सम्वत 1258मा अरिदेव मल्ल मल्ल राजा बने है, अरिदेव मल्ल राजा बने। र यो अरिदेव मल्ल राजा बने भन्न खोजेको मतलब के हो भने अरिदेव मल्ल भनेको त पहिलो मल्ल राजा हो नि त। र 1258मा के भएको रहेछ? मल्लको शासन सुरु भएको रहेछ। मल्लको शासन सुरु है, नेपालमा चाहिँ मल्लको शासन सुरु कहिलेदेखि भयो भन्यो भने मल्लको शासन भनेको 1258मा भयो। र 936 र 1825 को बिचमा 1258मा पर्ने कि नपर्ने? पर्ने। र 1825 भनेको के हो हेर्नु त, 1825 भनेको के हो भने सुन्नुहोस् है, नेपाल एकीकरणको नायक पृथ्वीनारायण शाहले जब नेपाल एकीकरणका क्रममा काठमाडौँ उपत्यका विजय गरे, त्योभन्दा पछाडिको इतिहासलाई हामी आधुनिक इतिहास भन्छौँ भनेर पढियो हो। त्यही भएर नेपालमा आधुनिक इतिहासका पिता प्रवर्तक भनेर हामी पृथ्वीनारायण शाहलाई चिन्छौँ। र यो 1825मा जब नेपाल उपत्यका विजय गर्यो, त्यो क्रममा उपत्यकामा कसको शासन थियो ल भन्नुहोस् त? उपत्यकामा त्यति बेला शासन मल्लहरूको शासन थियो कि थिएन? यता कान्तिपुरमा चाहिँ जयप्रकाश मल्ल थिए, अनि उता चाहिँ भक्तपुरमा रणजित मल्ल थिए, पाटनमा तेज नरसिंह मल्ल थिए। र तिनै जयप्रकाश मल्ल, तेज नरसिंह मल्ल र चाहिँ रणजित मल्ललाई हामीले अन्तिम मल्ल राजा भन्यौँ कि भनिनौँ? हो, 1825मा जब नेपाल एकीकरणको क्रममा काठमाडौँ उपत्यका विजय भयो र त्यो काठमाडौँ उपत्यका विजय भइसकेपछि मल्लहरूले नै के भएका हुन् त? पराजित भएको र मल्ल वंश पतन भएर गयो। र चाहिँ नेपालको इतिहासमा पृथ्वीनारायण शाहसँग छाता र जुत्ता मागेर मर्ने राजा भनेर जयप्रकाश मल्ल भनेर चिन्छौँ नि, त्यो जयप्रकाश मल्ल भनेको के हो भने त्यति बेला काठमाडौँका उनी मल्ल राजा थिए। काठमाडौँका मल्ल राजा जयप्रकाश मल्ल अब यता एकीकरणका क्रममा पृथ्वीनारायण शाहले विजय प्राप्त गरे र विजय प्राप्त गरिसकेपछि तेरो अन्तिम इच्छा के छ भन् भनेर सोद्धाखेरि जयप्रकाश मल्लले चाहिँ मेरो अन्तिम इच्छा भनेको यदि पुरा नै गर्ने हो भने छाता र जुत्ता देऊ भने हो। त्यो छाता र जुत्ता भनेको के हो थाहा छ? छाता भनेको सिरपेच, जुत्ता भनेको भूमि। हेर्नु त, जुत्ता भनेको भूमि भनेको अहिलेसम्म तिमीले एकीकरण गरेर जति दुःख गरेर यो एकीकरण गरेर यो जुन भूमि जितेका छौ नि, त्यो भूमि मलाई देऊ। र छाता भनेको सिरपेच, सिरपेच लगाउनु भनेको राजा हुनु हो नि त। हो, एकीकृत चाहिँ राज्यको राजा म बन्छु, मलाई राजा बनाऊ र चाहिँ भूमि चाहिँ मलाई देऊ भनेर चाहिँ पृथ्वीनारायण शाहलाई मागेका हुन्। दिने नै भने, मेरो अन्तिम इच्छा पुरा गर्ने नै हो भने यो गर भने हो। बुझ्नुभयो नि? हो, त्यही भएर पृथ्वीनारायणसँग छाता र जुत्ता मागेर मर्ने राजा होइन भनेर चाहिँ हामी जयप्रकाश मल्ललाई चिन्छौँ। र अब त्यति दुःख गरेर सङ्घर्ष गरेर एकीकरण गरेर बनाएको चाहिँ एकीकृत राज्य त अरूलाई दिने कुरा भएन। र त्यसपछि जयप्रकाश मल्लको चाहिँ के भयो त? हत्या भयो। र यसरी चाहिँ आधुनिक इतिहास सँगसँगै अथवा 1825मा आधुनिक इतिहासको सुरु पनि भयो र यही मितिमा 1825मा के भयो त? मल्ल वंश पतन भएर गयो। मल्ल वंशको पतन है, मल्ल वंशको पतन अथवा अन्त्य पनि कहिले भएको रहेछ त? 1825मा भएको रहेछ। यसरी यही बिचको अवधि 936 र 1825 यही बिचको अवधिमा चाहिँ मल्ल वंशको सुरु र मल्ल वंशको पतन यही अवधिमा भएको कारणले गर्दा हामीले मध्य इतिहासलाई मल्लकाल भनेर चिन्छौँ। बुझ्नुभयो कसरी कोरिलेटेड रहेछ भन्ने कुरा बुझ्नुभयो नि? मध्य इतिहासमा अब हामीले यिनै मल्ल राजाहरूको बारेमा पढ्ने हो है। विभिन्न प्रमुख मल्ल राजा प्रताप मल्ल होइन, अनि यसै गरेर चाहिँ जयस्थिति मल्ल, जयप्रकाश मल्ल, महेन्द्र मल्ल, यक्ष मल्ल लगायतका जुन प्रमुख मल्ल राजाहरू छन् त्यो मल्ल राजाहरूको बारेमा हामी यही मध्य इतिहासमा पढ्छौँ। मध्य इतिहासलाई त्यही भएर चाहिँ मल्लकाल भनेर भनेको रहेछ।
अनि अर्को के भन्यो विखण्डन काल। हेर्नु त, अब किन चाहिँ हामीले मध्य इतिहासलाई चाहिँ किन विखण्डन काल भन्छौँ भने मध्य इतिहासको समयमा टुक्रा टुक्रा परेको राज्य, यता 22 24 राज्य खस राज्य विभाजन भएर 22 24 राज्य बनेको थियो। यता नेपाल उपत्यकाका तीनवटा राज्यलाई चाहिँ नेपाल उपत्यका भनेर भनिन्थ्यो। अर्को खस राज्य त्रिशुलीदेखि गढवालसम्मको चाहिँ खस राज्य भन्ने थियो। अनि डोए मिथिला राज्य भन्ने थियो। अहिलेको जुन मधेस प्रदेश लगायतको क्षेत्र, सिमरोनगढ बाराको सिमरोनगढ लगायतको क्षेत्र वरपर त्यसलाई चाहिँ डोए राज्य, मिथिला राज्य, तिरहुत राज्य भनेर भनिन्थ्यो। यसरी चाहिँ नेपाल भनेको टुक्रा टुक्रामा विभाजन भएको थियो। त्यही पछि फेरि खस राज्य नै विभाजन भएर 22 राज्य र 24 राज्य भयो। हेर्नु त, यही टुक्रा टुक्रा परेको राज्यलाई चाहिँ पृथ्वीनारायण शाहले के गरेका हुन् त? एकीकरण गरेका हुन्, एउटैमा ल्याएका हुन्। त्यही भएर हामी नेपाल एकीकरणका नायक भनेर पृथ्वीनारायण शाहलाई चिन्छौँ। प्रसङ्ग भनेको यो हो है त। अब विखण्डन काल, अब मध्य इतिहासलाई किन विखण्डन काल भनिन्छ? हेर्नु त, मध्य इतिहासलाई किन विखण्डन काल भन्ने त? मध्य इतिहासलाई किन विखण्डन काल भन्छौँ? मध्य इतिहासलाई किन विखण्डन काल भन्छौँ? किन चाहिँ हामीले विखण्डन काल भनेर चिन्छौँ भने हेर्नुहोस् है, मध्य इतिहासलाई 936देखि 1258सम्म त्यो त उसले लिच्छवीहरू थियो नि त योभन्दा अगाडि। ल, मध्य इतिहासलाई किन विखण्डन काल भनेर भन्छौँ भने यो समयमा के भनेर लेख्नुहोस् भने यो समयमा नेपालको भूभाग, यो समयमा नेपालको भूभाग विभिन्न है, यो समयमा नेपालको भूभाग विभिन्न विभिन्न टुक्रामा चाहिँ के थियो, विभिन्न टुक्रा अथवा क्षेत्रमा चाहिँ के थियो त विभाजन थियो, क्षेत्रमा चाहिँ विभाजन थियो। र त्यही कारणले गर्दाखेरि यसलाई नै के भनेको हो त चाहिँ यही कारणले यसलाई विखण्डन काल भनेको हो। अब यस अन्तर्गत के बुझ्नु पर्यो भने एकमा थियो खस राज्य है, यो भनेको खस राज्य र खस राज्य नै टुक्रिएर पछि 22 राज्य 24 राज्य भएको हो। खस राज्य भनेको चाहिँ त्रिशुलीदेखि गढवालसम्म है, खस राज्यको सिमानाको कुरा गर्ने हो भने त्रिशुलीदेखि गढवालसम्म है, त्रिशुलीदेखि गढवालसम्म, त्रिशुलीदेखि गढवालसम्मको चाहिँ क्षेत्रलाई चाहिँ के भनिन्थ्यो? खस राज्य भनिन्थ्यो है। त्रिशुलीदेखि गढवालसम्मको क्षेत्रलाई चाहिँ खस राज्य भनिन्थ्यो। र चाहिँ यही खस राज्य टुक्रिएर, खस राज्य टुक्रिएर, खस राज्य टुक्रिएर हैन, खस राज्य टुक्रिएर पछि 22 राज्य बन्यो है। खस राज्य टुक्रिएर पछि के बन्यो त? 22 राज्य बनेको हो है। 22 राज्य कुन राज्य टुक्रिएर 22 राज्य बनेको हो भन्यो भने खस राज्य टुक्रिएर 22 राज्य बनेको। त्यति बेला 22 थरी चाहिँ 22 थरी थिए, 22 थरीले आफ्नो चाहिँ राज्यमा शासन गर्दाखेरि 22 राज्य बनेको हो। अब यो भनेको कर्णाली क्षेत्रको है, कर्णाली क्षेत्रको 22 राज्य भनेर भन्छ। कर्णाली क्षेत्रको चाहिँ 22 राज्य भयो, खस राज्य टुक्रिएर कर्णाली क्षेत्रको 22 राज्य भयो। अनि त्यसै गरेर चाहिँ चौबिसे राज्य, चौबिसे राज्य भनेको के हो त फेरि? नेपालको इतिहासमा 22 राज्य 24 राज्य भन्छ नि, यो चौबिसे राज्य भनेको के हो भने राप्तीदेखि पूर्व, राप्तीदेखि पूर्व र राप्तीदेखि पूर्व र त्रिशुलीदेखि पश्चिम, राप्तीदेखि पूर्व र त्रिशुलीदेखि पश्चिम, त्रिशुलीदेखि पश्चिमका गण्डकी हैन, पश्चिमका गण्डकी क्षेत्रका राज्यलाई चाहिँ गण्डकी क्षेत्रका राज्यलाई चाहिँ गण्डकी क्षेत्रका राज्यलाई चाहिँ के भनिन्थ्यो? चौबिसे राज्य भनिन्थ्यो त। 22 राज्य र चौबिसे राज्य भनेको के रहेछ? इतिहासमा हेर्ने हो भने कर्णाली क्षेत्रका राज्यलाई चाहिँ 22 राज्य भनिन्थ्यो। यो 22 राज्य भनेको खस राज्य टुक्रिएर चाहिँ कर्णाली क्षेत्रको 22 राज्य बनेको हो। र चौबिसे राज्य भनेको राप्तीदेखि पूर्व र त्रिशुलीदेखि पश्चिमका भनेको राप्ती र त्रिशुलीको बिचमा रहेका जुन 24वटा विभिन्न थरीहरूले एउटा चौबिसे राज्य बनाएका थिए, त्यही कुरालाई नै हामी के भन्छौँ? चौबिसे राज्य भनेर भन्छौँ। यो चाहिँ खस राज्य है, खस राज्यको कुरा यो भयो। अब खस राज्यको सन्दर्भमा तपाईँहरूलाई यसको स्थापना चाहिँ कसले गरे, खस राज्यका चाहिँ संस्थापक राजा को हुन्, अनि खस राज्यका चाहिँ खस राज्यको स्थापना कसले गरे, स्थापना कहिले भयो र यसको चाहिँ खस राज्यको यो जुन के भन्छ राजधानी चाहिँ कहाँ थियो भनेर भन्छ। हेर्नु त, अब खस राज्यको सन्दर्भमा खस राज्यको नेपालको इतिहासमा खस राज्यको स्थापना चाहिँ कहिले भयो भन्यो भने विक्रम सम्वत 1206मा, विक्रम सम्वत 1206मा, विक्रम सम्वत 1206मा खस राज्यको स्थापना भयो। र कसले गरेका हुन् त? खस राज्यको स्थापना चाहिँ कसले गरे है? स्थापना 1206मा भएको रहेछ। र खस राज्यको स्थापना कसले गरे भन्यो भने नागराजले, अथवा नागराजलाई हामी संस्थापक राजा पनि भन्छौँ है। यो पनि कतिचोटि सोधेको छ। खस राज्यको संस्थापक राजा को हो त? नागराज हो। स्थापना 1206मा भयो। र चाहिँ खस राज्यको राजधानी चाहिँ कहाँ थियो भन्यो भने खस राज्यको राजधानी भनेको चाहिँ कहाँ थियो त? जुम्लाको सिजा, जुन नेपाली भाषाको उत्पत्ति भएको होइन, जुम्लाको सिंजाबाट, जुम्लाको सिंजामा चाहिँ के भयो? जुम्लाको सिजामा चाहिँ सिजालाई खस राज्यको राजधानी भनिन्थ्यो र यही जुम्लाको सिजाबाट नेपाली भाषाको उत्पत्ति भएको हो है। हेर्नु त, नेपाली भाषाको उत्पत्ति चाहिँ कुन राज्यबाट भएको रहेछ त? खस राज्यबाटै। खस राज्यको राजधानी चाहिँ जुम्लाको सिजा थियो र यही जुम्लाको सिजाबाट नेपाली भाषाको के भयो त? उत्पत्ति भएको। नेपाली भाषाको उत्पत्ति कुन ठाउँबाट भएको रहेछ? जुम्लाको सिजाबाट भएको रहेछ है। जुम्लाको चाहिँ सिजाबाट भएको रहेछ। स्थापना चाहिँ कसले गरेका रहेछन्? नागराजले गरेका रहेछन्। र खस राज्यको स्थापना कहिले भयो भन्यो भने विक्रम सम्वत 1206मा चाहिँ खस राज्यको स्थापना भयो। एउटा चाहिँ खस राज्य होइन। अनि त्यसै गरेर चाहिँ अर्को रहेको छ है, अर्को रहेको छ डोय अथवा मिथिला राज्य है। डोय राज्य, डोय राज्य, यो डोय राज्यको उपनाम, डोय राज्यलाई चाहिँ अर्को हामी के उपनामले चिन्छौँ भने डोय राज्यको उपनाम भनेको चाहिँ तिरहुता राज्य भन्छ यसलाई होइन, तिरहुता राज्य भन्छ। डोय राज्य भनेको चाहिँ के रहेछ? तिरहुता राज्य भन्छ, मिथिला राज्य भन्छ होइन। नेपालको इतिहासमा मिथिला राज्य भने पनि होइन, तिरहुता राज्य भने पनि अनि डोय राज्य भने पनि एउटै राज्य हो साथीहरू है। यो भनेको चाहिँ डोय राज्य होइन, तिरहुत राज्य, यसको चाहिँ राजधानी कहाँ थियो? सिमरोनगढ, अहिले बारा जिल्लामा पर्छ सिमरोनगढ, सिमरोनगढ, सिमरोनगढमा थियो। डोय राज्यको राजधानी कहाँ थियो भन्यो भने डोय राज्यको राजधानी सिमरोनगढमा थियो। यो चाहिँ कहाँ पर्छ? बारा जिल्लामा पर्छ है, सिमरोनगढ बारा जिल्लामा पर्छ। र डोय राज्यको स्थापना, डोय राज्यको चाहिँ स्थापना है, डोय राज्य भने पनि तिरहुत राज्य भने पनि कुरा एउटै हो, मैले भनिसकेँ ल तपाईँलाई। डोय राज्यको स्थापना भने पनि तिरहुत राज्यको स्थापना कहिले भएको भने पनि कुरा एउटै हो। विक्रम सम्वत 1154मा भएको। विक्रम सम्वत 1154मा चाहिँ, विक्रम सम्वत 1154मा डोय राज्यको स्थापना भयो। र यसका चाहिँ डोय राज्यका संस्थापक राजा है, संस्थापक राजा चाहिँ को हुन् त? नान्यदेव संस्थापक राजा होइन। अस्सीमा सेक्सन अफिसरलाई सोधेको थियो डोय राज्यका संस्थापक राजा को हो भनेर, नान्यदेव है। नान्यदेव भनेको चाहिँ डोय राज्यको नेपालको इतिहासमा जुन सिमरोनगढ बारा चाहिँ राजधानी रहेको, 1154मा स्थापना भएको र चाहिँ यो चाहिँ नान्यदेव भनेका डोय राज्यका के रहेछन्? संस्थापक राजा रहेछन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो, नान्यदेव। र डोय राज्य भनेको के हो भने मिथिला अथवा चाहिँ मैथिली, मैथिली चाहिँ भाषाको विकास भएको राज्य है। मैथिली भाषाको मिथिला समुदायको होइन, मिथिला समुदाय, मिथिला संस्कार भनौँ न, मिथिला संस्कार तथा मैथिली भाषाको विकास, मैथिली भाषा नेपालको चाहिँ दोस्रो ठुलो भाषा मैथिली भाषा, मैथिली भाषाको विकास चाहिँ कुन चाहिँ राज्यबाट भएको रहेछ त? हेर्नु त, मैथिली भाषाको विकास भएको राज्य डोय राज्य होइन, तिरहुता राज्य भएको राज्य। ल हेर्नुहोस्, मैथिली भाषाको विकास कुन राज्यबाट भएको थियो? डोय राज्यबाट। मैथिली भाषाको विकास, मैथिली भाषाको विकास चाहिँ कुन राज्यबाट भएको थियो होइन? तिरहुता राज्यबाट विकास भएको थियो। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो है। डोय राज्य भनेको, तिरहुता राज्य भनेको, मिथिला राज्य भनेको कुरा एउटै हो। ल, डोय राज्य पनि भयो अनि खस राज्य पनि भयो र अर्को रहेको छ नेपाल उपत्यका। नेपाल उपत्यका भनेको त्यति बेला मल्लहरूले शासन गरेको चाहिँ नेपाल उपत्यका हो। त्रिशुलीदेखि पूर्व र उपत्यकाको सम्मलाई चाहिँ नेपाल उपत्यका, नेपाल मण्डल भनेर भनिन्थ्यो। नेपाल उपत्यका, नेपाल उपत्यका र नेपाल मण्डल, नेपाल उपत्यका अथवा चाहिँ नेपाल मण्डल, नेपाल मण्डल है, नेपाल उपत्यका, नेपाल मण्डल। यो नेपाल उपत्यका नेपाल मण्डल भनेको नेपाल मण्डल नेपाल उपत्यकामा चाहिँ कान्तिपुर, भादगाउँ र पाटन पर्थ्यो। कान्तिपुर, भादगाउँ र पाटन, कान्तिपुर, भातगाउँ र पाटन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त, अहिलेको जुन काठमाडौँ, भक्तपुर, ललितपुर छ नि, हो त्यही काठमाडौँ, भक्तपुर, ललितपुरलाई चाहिँ पहिला कान्तिपुर, भातगाउँ र पाटन भनेर भनिन्थ्यो काठमाडौँ, भक्तपुर, ललितपुरलाई चाहिँ। र त्यति बेला चाहिँ नेपाल, त्यति बेला अहिले जुन काठमाडौँ उपत्यका छ नि, हो त्यति बेला त्यसलाई चाहिँ के भनिँदो रहेछ? नेपाल उपत्यका। काठमाडौँ उपत्यकाको पुरानो नाम के हो त? नेपाल मण्डल अथवा नेपाल उपत्यका हो है। नेपाल उपत्यका, नेपाल मण्डल भनेको कान्तिपुर, भातगाउँ, पाटन। र यसको विभाजन गर्ने, विभाजन कसले गरेका हुन् त? विभाजन गर्ने चाहिँ यक्ष मल्ल हुन् है। विभाजन गरेका, नेपाल उपत्यका विभाजन गरेका कसले हो भन्यो भने यो चाहिँ यक्ष मल्लले हो। मल्ल राजा यक्ष मल्लले चाहिँ के गरेका रहेछन् त? नेपाल उपत्यका विभाजन गरेका रहेछन्। तर फेरि हेर्नुहोस् है, तर फेरि 22 24 राज्य विभाजन गर्ने को हो भन्यो भने चाहिँ 22 24 राज्य विभाजन गर्ने चाहिँ अभय मल्ल हो। 22 24 राज्य विभाजन गर्ने, 22 24 राज्य विभाजन चाहिँ कसले गरेका हुन् त भन्यो भने विभाजन गर्ने चाहिँ अभय मल्लले हो है, अभय मल्ल। हेर्नुहोस् साथीहरू, यसरी चाहिँ कन्सेप्चुअल कुरा तपाईँले बुझ्नु पर्यो है। हेर्नुहोस्, यतापट्टिबाट नेपाल उपत्यका नेपाल मण्डल रहेछ होइन। यक्ष मल्लले चाहिँ आफ्ना छोराहरूका लागि काठमाडौँ, भक्तपुर र पाटन चाहिँ के गरेका रहेछन्? विभाजन गरेका रहेछन्। अनि त्यसै गरी अर्को तर्फबाट मधेस क्षेत्रमा चाहिँ डोये राज्य रहेछ, कर्णाली र गण्डकी क्षेत्रमा 22 राज्य 24 राज्य रहेछ, अथवा खस राज्य टुक्रिएर 22 राज्य बनेको रहेछ। हेर्नुहोस् त, यसरी चाहिँ खस राज्य, डोये राज्य, मिथिला राज्य, नेपाल उपत्यका, 22 राज्य, 24 राज्य, यसरी टुक्रा टुक्रामा नेपाल विभाजन थियो। त्यही भएर चाहिँ हामी के भन्दो रहेछौँ त? यो समयमा नेपालको भूभागलाई चाहिँ विभिन्न टुक्रा टुक्रा क्षेत्र क्षेत्रमा विभाजन थियो। त्यही भएर हामीले मध्य इतिहासलाई के भन्यौँ? विखण्डन काल भन्यौँ। बुझ्नुभयो साथीहरू? अब किन चाहिँ विखण्डन काल भनेको रहेछ, किन चाहिँ मध्यकाल भनेको रहेछ, किन मल्लकाल भनेको रहेछ भन्ने क्लियर भयो? ल भन्नुहोस्, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? ल अब बाँकी कुराहरू चाहिँ।